जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरूबाट मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो? पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा भन्नुभयो, बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, जरो कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा के भयो? जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको, उहाँ सहकारी ठगी सारा पासपोर्ट काण्ड नागरिक काण्डमा फसेपछि अब हामीले पनि आन्दोलन सुरु गर्यौँ। मैले त बुझिसकेको थियो, म त किनभने मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि यिनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैनन्, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छ। मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि। किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो कि? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो? मार्छ भनेर कोही बोल्दैन, सबै त्यो पहेँला लुगा लाउने सबै त हुन्, सबै हुन्, सबै युरोपियन युनियनका दलाल र अमेरिकन युथ काउन्सिल बारबेरा फाउन्डेसनका दलालहरू। तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नाइके भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा र ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रोहित हो। यो कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भरिसके मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेका मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छन्। के बोल्न जान्नुपर्ने? के छोराछोरी मैले विदेश पठाउनु पर्ने? अर्काको उसको मसालजी गर्नलाई, टेबिल पुस्नलाई? म पठाउँदिनँ, मेरो छोराछोरीले यही काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न।